मेरो एउटा स्वभाव चाहिँ के हो भने म एक्स्ट्रोभर्ट हो, म कसैसँग परिचय गर्न, कुरा गर्न म हिचकिचाउँदिनँ।
हजुर।
त्यो एउटा मेरो त्यो स्वभाव छ, त्यसले पनि प्लस पोइन्ट भयो। र सँगै अब त्यो 8-10 जनालाई टिकापुरमा मैले सेल्स कन्भर्ट गर्नको लागि त मेरो एउटा बिजनेस ब्याकग्राउन्ड पनि, दाइको सपोर्टिङले पनि त्यो चिज पनि मलाई प्लस पोइन्ट भयो। तर त्यतिमै त व्यवसाय त अगाडि बढ्दैन।
हो।
व्यवसाय अगाडि बढ्नको लागि त एउटा तपाईँको नेक्स्ट लेभलको एउटा चिज, केही चिज गर्न सक्नुपर्छ।
हजुर।
अब त्यति बेलामा मैले एउटा चिज के गरेँ भने, वास्तवमा भन्ने हो भने सिकाइ नै हो। मैले त्यो मार्केटमा भइरहेको चिज त्यति बेलामा पनि, त्यो उमेरमा पनि, त्यो 18 वर्षको उमेरमा मैले एउटा चिज चाहिँ के अब्जर्भ चाहिँ गर्न सकेका रहेछु जस्तो लाग्छ अहिले चाहिँ भनेपछि मार्केट ट्रेन्डलाई क्याप्चर गर्नुपर्ने रहेछ।
हजुर।
त्यति बेलामा के थियो भने दाइ, त्यति बेलामा अझ म त बोर्डर एरियामा होइन, दाइ पनि नेपालतिरको चाहिँ हजुरलाई बढी आइडिया छ।
हजुर। हजुर हजुर। हो हो।
सारा इन्डियाको एकदम तपाईँको चाहिँ हाम्रो बोर्डर एरियामा नेपालबाट ठुलो पैसा जाने, दिनदिनै मान्छेहरू आउने, पैसा उठाउने, पासबुकहरू हरेकका तपाईँको चाहिँ गल्ला गल्लामा हुन्थे हो।
हो।
तपाईँको सानो तपाईँको चाहिँ घुम्ती ढेब्री भन्छ नि, सानो तपाईँको त्यो त्यसमा घुम्तीहरू त्यसमा गर्नेदेखि लिएर ठुल्ठुलो व्यापारी गर्नेहरू सबैले प्राय ओपन गरिरहेको हुन्थे।
घुम्तीहरू।
र त्यो दौरान भनेको हो सारा इन्डिया चलिरहेको थियो।
त्यतिखेर यो सारा चलिरहेको थियो कि? अँ अँ।
अनि त्यही दौरानमै 2005को हाराहारीदेखि पछाडि 5, 7, 8, 9, 10तिर चाहिँ तपाईँको एउटा के थियो भने सहकारी पनि बुम फेजमा थियो, जहाँ पनि सहकारी खोल्ने, सहकारीबाट सुरुवात गर्ने, सहकारीको व्यवसाय गर्ने, त्यो चिज पनि एउटा चलिराखेको थियो।
हो। हजुर। हो।
अनि त्यसले पनि मार्केट लिइराखेको थियो हो। अनि तिनीहरूले के गर्थे भने एउटा किस्तागत रूपमा एभ्री डे पैसा उठाउने, जम्मा गर्ने होइन, एफडी गरिदिने, अनि आवश्यक पऱ्यो भने लोन दिने, त्यो एउटा चलिरहेको थियो।
हजुर। हजुर।
त्यो मोडललाई मैले क्याटर गरेँ दाइ, त्यो मोडललाई मैले रेप्लिकेट, मैले कपी गर्छु भनेर लागेँ मोडललाई।
हजुर। अँ।
अनि मैले के गरेँ भनेर भन्दाखेरि चाहिँ एउटा पासबुक बनाएँ दाइ है।
हजुर।
अनि किनकि इन्सुरेन्समा के हुन्छ त, तपाईँको इन्सुरेन्स गर्नलाई सुरुमा एकैचोटि त फर्स्ट प्रिमियम बुझाउनु पऱ्यो होइन, सबैले त्यो पैसा तिर्नलाई हिचकिचाएको जस्तो अनुभव लाग्यो कि मलाई चाहिँ।
हो। हो।
कन्भिन्स पनि हुने, फुलै कन्भिन्स भएन भने पनि ऋषि हो, ल चाहिँ फल्नु ठाउँको यो हो, यो व्यापारी हो, यसको भाइ हो, होइन नेत्रमणि पोखरेलको भाइ हो, केही फरक पर्दैन भन्ने त्यो एक्सेप्ट चाहिँ सबैले गर्ने।
हजुर। हजुर।
तर त्यो मोस्ट अफ दिमा के देख्यो भने त्यो एकमुष्ट पैसा बुझाउनु चाहिँ गाह्रो मान्ने, निकाल्न गाह्रो मान्ने।
पैसा निकाल्न गाह्रो मान्ने।
र मेरो पहिलेदेखि चाहिँ एउटा नेचर के थियो भने मैले एप्रोच गर्न चाहिँ हिम्मत गर्थेँ दाइ, भडनै छोड्ने हिम्मत गर्ने होइन।
हजुर। भनेरै छोड्ने। हो।
मलाई लाग्छ जस्तो सिम्पली हेर्दाखेरि चाहिँ उहाँले चाहिँ दिनको चाहिँ 10,000को व्यापार गर्नुहुन्छ भने यति त कमाइहाल्छ होला नि, वर्षमा चाहिँ यतिको चाहिँ गर्नुहोस् न भनेर भन्दाखेरि अरूले 1 लाख गर्नुहोस् न भन्ने ठाउँमा मैले 10 लाख गर्नुहोस् भन्न सक्ने हिम्मत गर्थेँ क्या दाइ।
ए मतलब तपाईँ चाहिँ रेन्ज बढाइदिनुहुन्छ उनीहरूको।
हो, म त्यो एप्रोच गर्नलाई हिम्मत गर्थेँ।
हजुर।
अनि त्यो बेला गर्दाखेरि त फेरि प्रिमियम पनि त्यही अनुसारले एक्सपान्ड हुने भयो, अनि मान्छेले एकचोटि पैसा निकाल्न अप्ठ्यारो मान्ने भयो।
हजुर।
अनि त्यो बेलामा चाहिँ मैले के गर्थेँ दाइ भनेर भन्दाखेरि त्यही सारा इन्डिया या तपाईँको त्यति बेलाको हाम्रो नेपालमै सहकारीहरूको मोडलमा मैले पासबुक बनाएँ दाइ। ल हेर्नुहोस् है, पासबुक बनाएँ।
हजुर। हजुर।
अनि टक्क त्यसपछि के गरेँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको 6 महिनामा किस्ता उठाउने मोडल बनाएँ।
6 महिने, 6 महिने।
डेली उठाउने 6 महिनाको मैले डिभाइड गरेँ दाइ।
हजुर।
6 महिनाको डिभाइड गर्दाखेरि चाहिँ त्यो किस्तालाई अनि तपाईँको चाहिँ 6 महिनामा डिभाइड गर्ने, 6 महिनामा डिभाइड गरिसकेपछि कति आयो त डेली उठाउने दाइ। अनि त्यति बेलामा पनि त्यो भर्खर फुच्चे अवस्थामा भर्खर काम गरिरहेको छ, यता व्यापारमा दाइलाई सहयोग गरिराखेको छ, साइडमा यो काम गरिराखेको छ। त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले त्यो बेलामा पनि 2 जना स्टाफ फुल कम्प्युटर सहितको सेटअप सहितको एउटा तपाईँको अफिसै इस्टाब्लिस गरेर अनि मैले त्यो स्टार्ट 2 जना मेरो स्टाफ बजारमा पैसा उठाउनुहुन्थ्यो त्यो बेलामा
तपाईँको लागि।
मेरो लागि। त्यो इन्सुरेन्सको त्यो पासबुक लिएर मैले एक्विजिसन चाहिँ मैले गर्ने भएँ, इनरोल चाहिँ मैले गराउने भएँ, सबै गरेँ। यो चिज भयो, तपाईँको प्रिमियम यति निस्किन्छ, अनि तपाईँको चाहिँ 6 महिनापछिको उमेर कति निस्किन्छ त्यसको प्रिमियम निकालेर राख्ने अहिले नै।
हजुर।
अनि उमेर त त्यो 6 महिनापछि उमेर चेन्ज हुन्छ नि त, एक वर्ष प्रिमियम बढ्छ नि त।
हो हो।
अनि त्यो चिज पहिल्यै तपाईँको 6 महिनापछि इस्यु गर्ने हो भने चाहिँ 6 महिनापछिको एज डेट राखेर अनि एज निकालेर अनि त्यसको बेसिसमा ट्याक्क यति हो, त्यसको डिभाइड गऱ्यो, 6 महिना निकालिदियो ट्याक्क पारेर।
दैनिक तपाईँ यति जम्मा गर्नुपर्छ। हजुर।
अनि त्यसपछि अनि त्यहाँबाट के गर्ने त भन्नु भन्दा त्यो डेली उठाउन जाने।
हजुर।
अनि उठाउन गइसकेपछि राम्रो रेस्पोन्स आयो दाइ, टन्नै भयो बिमा।
हजुर।
टन्नै बिमा भइसकेपछि चाहिँ त्यसपछि अनि के लाग्यो त भन्नु भन्दाखेरि म त व्यावसायिक फिल्डको थिएँ, सबैले गर्नुपर्छ भन्ने छैन, यसैलाई कन्टिन्यू गरेर मैले 6 महिनामा क्लोज गरे पनि हुन्थ्यो। मैले चाहिँ 3 महिनामा क्लोज गरेँ। 3 महिनामा क्लोज किन कसरी गरेँ त भन्नु भन्दाखेरि अब 3 महिनाको पैसा आइसक्यो, 50% आइसक्यो, त्यसमाथि मेरो कमिसन त्यहाँ अलग आउँछ भने मेरो रिटर्न अन इन्भेस्टमेन्टमा रिस्क फ्याक्टर हेर्दाखेरि मेरो मिनिमाइज भइसक्यो।
हो। हो। हो।
अनि मैले चाहिँ दाइलाई कन्भिन्स गरेँ, दाइ यस्तो यस्तो छ, अब 6 महिना कुर्नुभन्दा यो आधा पैसा आइसक्यो, यसरी गरिरहेको छु, मलाई चाहिँ दाइले हेल्प गर्नुभयो अलिकति।
त्यति महिना हालिदिने।
त्यसपछि मैले के गरेँ, त्यो जुन 3 महिनाको पैसा थियो मैले आफूले इन्भेस्ट गरेँ दाइ।
ए हजुरले पैसा हालिदिनु भयो।
म भने त्यो डेटबाट म व्यावसायिकतामा प्रवेश गरिसकेँ कि दाइ, जानी नजानी म व्यावसायिकतामा प्रवेश गरिसकेँ दाइ।
हजुर हजुर हजुर।